प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको छ, त्यसका लागि समानुपातिक तर्फको बन्दसूची पेश गर्ने समयावधि निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गतेलाई तोकिएको छ। सोही अनुसार आज 14 गते बेलुका हिजो र आज हामीले विभिन्न दलहरूलाई यो समानुपातिक बन्दसूची पेश गर्ने सम्बन्धी सेवा प्रवाह गरिरहेका छौँ। यहाँहरूले देख्नु भएको छ, आज निर्वाचन आयोगमा बेलुकीसम्म सेवाग्राहीहरू हुनुहुन्छ उल्लेख्य सङ्ख्यामा। उहाँहरूलाई सेवा प्रवाहको लागि निर्वाचन आयोगले दुईटा टोली खटाएको छ। त्यसमा पहिलो टोलीले समानुपातिक बन्दसूचीका लागि पेश हुन आएका नामहरू, उहाँहरू उम्मेदवार हुन योग्य व्यक्ति हो कि होइन, उहाँहरूको मतदाता नामावलीमा नाम छ कि छैन भन्ने कुरा रुजु गरेर निस्सा उपलब्ध गराइरहेको छ। र त्यो निस्सा प्राप्त गरिसकेपछि सबै बन्दसूचीमा नाम समावेश हुने व्यक्तिहरूले, उम्मेदवारहरूले निस्सा प्राप्त गरिसकेपछि सो दलको नाम बन्दसूचीमा समावेश गर्नको लागि अर्को टोलीले काम गरिरहेको छ। यसरी हामीले सेवा प्रवाहको व्यवस्था मिलाएका छौँ। हाम्रो प्रचलित कानुन अनुसार आज यो सेवा प्रवाहका लागि तोकिएको समयभित्र निर्वाचन आयोगमा उपस्थित भएका दलहरूलाई हामीले समयको प्रवाह नगरिकन, समय गणना नगरिकन निरन्तर रूपमा सेवा प्रवाह गरिरहनेछौँ। आज नआएको दलले चाहिँ सेवा पाउनुहुने छैन, यसको लागि अन्तिम मिति आज नै हो। त्यसो भएको हुनाले आज आएको दलहरूलाई कति बेलासम्म सेवा प्रवाह गर्छौँ अहिले यकिन भइसकेको छैन। उहाँहरूलाई सेवा प्रवाह नसकिएसम्म हाम्रो टोलीले अहोरात्र काम गर्नेछ र सेवा प्रवाह सकेर मात्रै हामीले उहाँहरूलाई पठाउनेछौँ। यहाँ सेवा लिन आएका व्यक्तिहरू कानुनले अयोग्य भएको अवस्थामा बाहेक सेवा प्रवाहबाट वञ्चित हुनुहुने छैन।
यो अब अहिलेसम्म चाहिँ कति दलहरूले यो प्रक्रियामा आइसक्नुभयो, कति आउँदै हुनुहुन्छ, के छ?
हामी कहाँ यो धरौटी बुझाउनु पर्ने हुन्छ। समानुपातिको बन्दसूची पेश गर्नको लागि कानुन बमोजिम प्रति दल 50,000 रुपियाँ धरौटी बुझाउनु पर्ने हुन्छ। यो प्रति उम्मेदवार होइन, प्रति दल हो। त्यो दलको धरौटी बुझाएको सङ्ख्या हेर्दाखेरि अहिले 55वटा दल पुगिसकेको छ र सोही अनुसार यो थप हुने क्रम जारी छ।
कति दलले गरिसक्यो?
बन्दसूची अब यो निस्सा रुजु गरेर बन्दसूचीमा जाने भएको हुनाले बन्दसूचीको सङ्ख्या अहिलेसम्म कम नै छ। यो केही अगाडिसम्म 10वटा दल पुगेको अवस्था थियो, यो बढ्दै जानेछ। तर यता चाहिँ यो धरौटी बुझाइसकेको र निस्सा लिने क्रम बढिरहेको हुनाले अब बिस्तारै यहाँहरूले बन्दसूची पेश गर्ने दलको सङ्ख्या पनि बढ्दै गएको देख्नुहुनेछ। आज हामी अबेर रातिसम्म कति बेला हुन्छ त्यति बेलासम्म सेवा प्रवाह गरेर सबैलाई सेवा दिएर हामी पठाउनेछौँ। त्यसपछि भोलिदेखि निर्वाचन आयोगको यस सम्बन्धी काम चाहिँ यो बन्दसूची प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन बमोजिम, खास गरी त्यसको अनुसूची 1 बमोजिम समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम हुनेछ। र त्यसरी रुजु गर्दाखेरि कहीँ कतै त्रुटि पाइएमा हामीले त्यो रुजु 20 गतेसम्म गर्नेछौँ र 20 गतेकै।